म युक्रेन, यता युक्रेनको जेलमा छु। म त्यहाँ गएर भरतपुरको मेरो रेणु दिदीलाई भेटेर प्रधानमन्त्रीसँग कुरा छिटो गर्नु अनि मलाई छुटाउनु न, छिटोभन्दा छिटो मलाई छुटाउनु है बुबा।
नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा बिन्ती बिसाउनको लागि यो भिडियो बनाइरहेको छु। यो हाम्रो प्लेटफर्म टिकटकमा जसरी कन्ट्रोभर्सीहरू भाइरल हुन्छ, जसरी त्यो कुराले ठाउँ पाउँछ, त्यसरी नै सही कुराले पनि ठाउँ पाएदेखि आज कतिजनाको ज्यान बच्थ्यो होला, कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ है। र आज मलाई खासमा यसरी बोल्न चाहिँ आफ्नो बारेमा चाहिँ म बोल्छु होइन, तर यसरी बोल्न मन लाग्दैन। तर मलाई आज एकदमै दुःख लाग्यो कि सबै कुरा बुझ्दाखेरि हाम्रो 7 जना दाजुभाइहरू चाहिँ युक्रेनको जेलमा तडपिराख्नु भएको छ, आफ्नो देश कहिले फर्किने भनेर कुरिराख्नु भएको छ है। यो कुरा चाहिँ सुजन सुवेदीको कुराबाट चाहिँ मैले थाहा पाएको। अनि त्यस पछाडि हाम्रो सबै दाजुभाइहरूलाई फ्री गरेर हाम्रो देशमा फेरि रिटर्न ल्याउनको लागि तपाईँहरू प्लिज आवाज उठाउनु होला आफ्नो साइडबाट। यो मेरो भिडियो जति सक्दो सबैजनाले सेयर गर्नु होला, रिपोस्ट गर्नु होला, सक्नुहुन्छ भने आफ्नो साइडबाट पनि बोलेर भिडियो बनाउनु होला, ट्रेन्डै बनाउनु होला हाम्रो दाजुभाइहरूलाई फ्री गर्नुपर्छ भन्ने कुरामा। र मेन भनेको चाहिँ मैले यो भिडियो चाहिँ सुजन सुवेदी भाइको लागि बनाएको। उहाँको भाइ एक्लै लडिरहनु भएको छ, एक्लै लडिरहनु भएको छ आफ्नो दाइको लागि, सिंहदरबार पुग्नु भएको छ, सबैतिर पुगिरहनु भएको छ। तर हामी यस्तो ठाउँमा, हाम्रो यस्तो देशमा छौँ कि त्यो सबै मिलेर दबाब दिएपछि मात्रै बल्ल अलिअलि ध्यान दिन्छ क्या। अनि त्यति बेलासम्म सबै लेट भइसकेको हुन्छ। त्यही भएर सबैजना मिलेर चाहिँ समयमा आवाज उठाउँ है। सुजन सुवेदी चाहिँ उहाँ चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि चाहिँ कमाउँछु भनेर, अब नेपालमा त्यस्तै त छ है, कस्तो बाध्यता छ नि त बाहिर जानुपर्ने, अनि कमाउँछु भनेर केही आफ्नो भविष्य बनाउँछु भनेर स्टुडेन्ट भिजामा चाहिँ रसिया जानुभएको थियो। र उहाँ जाने बित्तिकै त्यहाँ चाहिँ वार सुरु भयो र उहाँले राम्रो कामहरू पाउनु भएन। त्यस पछाडि उहाँले आर्मी जोइन गर्नुभयो। आर्मी जोइन गरिसकेपछि 5-6 महिना राम्रो हुँदै थियो, त्यस पछाडि उहाँ सम्पर्कविहीन हुनुभयो है। त्यस पछाडि 2 महिना पछाडि चाहिँ उहाँहरूले थाहा पाउनुभयो कि उहाँ चाहिँ युक्रेनको जेलमा कैद हुनुहुन्छ, किनभने उहाँको भिडियो आएको थियो। त्यो भिडियो हेरेर मलाई यति गाह्रो भएको थियो हेर्नको लागि है, एकदम लाचार भएर प्लिज मलाई हेल्प गर्नु भनेर त्यो भाइले भिडियो हेल्प मागिरहनु भएको थियो। तर यतिका दिन यतिका वर्ष बितिसक्दाखेरि पनि उहाँ चाहिँ मुक्त हुनुभएको छैन, किनभने ट्राई गऱ्यो भने सकिन्छ र पावरवालाहरूसँग पावर पनि छ कि हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ सकुशल नेपाल फर्काउनको लागि। त्यही भएर तर पावरवालाहरूको कानसम्म त्यो आवाज पुगिसकेको छैन। त्यही भएर सबैजना हजुरहरू सबैजनाले उहाँहरूको कानसम्म आवाज पुर्याउनको लागि चाहिँ हाम्रो दाजुभाइहरूलाई फ्री गर्नु भनेर एक एकवटा भिडियो बनाउनु यो अति भइसक्यो। हाम्रो देशमा हामीले गर्व गर्न पाऊँ कि हामी यस्तो देशमा जन्मियौँ भनेर, ताकि धिक्कार नगर्नु नपरोस् कि छ्या म यस्तो देशमा जन्मेछु भनेर। त्यही भएर यसरी हाम्रो दाजुभाइहरू जेलमा तडपिरहँदा एकदमै मन दुखिरहेको छ। त्यही भएर तपाईँ सबैजनाले प्लिज प्लिज यो भिडियोलाई चाहिँ भाइरल गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, आफ्नो साइडबाट भिडियो बनाउनु होला। साँच्चै नै बिन्ती नै बिसाएको छु, फ्री सुजन सुवेदी भनेर चाहिँ ट्रेन्ड चलाऊँ है अब।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीहरूले विपिन जोशीलाई त जिउँदो घर फर्काउन सकेनौँ। अब चाहिँ सुजन सुवेदी युक्रेनको जेलमा बस्नु भएको छ। उहाँको बुवाले उहाँको लागि आवाज उठाउँदा उठाउँदा उहाँको पनि मृत्यु भइसकेको रहेछ। प्लिज तपाईँ हामीहरू जस्तो जनताले गर्दा उहाँको ज्यान बच्न सक्छ। प्लिज ठाउँ ठाउँबाट थोरै भए पनि आवाज उठाइदिनु। जति पनि सामाजिक सञ्जाल चलाउने साथीभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको सानो आवाजले गर्दा भोलि सुजन सुवेदीको ज्यान बच्न सक्छ। प्लिज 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 तपाईँहरूले आवाज उठाइदिनुहोस्। हाम्रो नेताहरूको भर नपर्नुहोस्। नेताहरू भनेको चुनाव लड्नको लागि अनि कुर्सी तानातान गर्ने, हानाहान गर्नको लागि नेता हो। ज्यान बचाउने, बलात्कारलाई सजाय दिने भनेको हामीहरू जनताले हो, नेताले कहिले पनि गर्दैन। त्यो भएको भएर प्लिज सुजन सुवेदीको ज्यान बचाइदिनु हुन साथीहरूलाई आग्रह गर्न चाहन्छु। प्लिज तपाईँहरूको एक सेयरले गर्दा उहाँको ज्यान बच्न सक्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर थुप्रै साथीहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
हेलो गाइज है, विपिन जोशी दाई जस्तै एकजना अर्को हाम्रो नेपाली दाई पनि युक्रेनको कब्जामा रहेछ क्या। बिचरा उहाँ चाहिँ होइन स्टुडेन्ट भिसामा रसिया गइसकेको रहेछ। अनि त्यहाँ रसिया गइसकेपछि रसिया र युक्रेनको चाहिँ युद्ध भएको रहेछ। अनि युद्ध भइसकेपछि चाहिँ उहाँले काम पनि नपाउने, रेगुलर काम नपाएपछि त हामी सबैलाई थाहा छ कति गाह्रो हुन्छ विदेशको ठाउँमा बाँच्नलाई। अनि त्यो भइसक्दाखेरि उहाँले चाहिँ नेपालै आउँछु भन्ने डिसिजन पनि लिइसकिसकेको रहेछ र आफ्नो घरमा आफ्नो ड्याडीसँग सल्लाह गरिसकेको रहेछ। अनि बल्ल बल्ल गएको, कति प्रोसेस कति दुःख गरेर गएको हुन्छ विदेश। अनि त्यो पछाडि उहाँले चाहिँ अब होइन म बल्ल बल्ल आएको छु भन्ने हिसाबले बाध्यतापूर्वक होइन उहाँले चाहिँ आर्मी, उहाँ रसियन आर्मीमा जोइन भइसकेछ। उहाँ रसियन आर्मीमा जोइन भइसकिसकेपछि चाहिँ उहाँले आफ्नो घरमा फ्यामिलीमा 3 महिनासम्म कन्ट्याक्ट गरिसकेको रहेन। अनि एक दिन अचानकै युक्रेनको गभर्मेन्ट साइटबाट चाहिँ उहाँलाई यस्तो भिडियो आएको रहेछ क्या।
म युक्रेन यता युक्रेनको जेलमा छु। म त्यहाँ गएर भरतपुरको मेरो रेणु दिदीलाई भेटेर प्रधानमन्त्रीसँग कुरा छिटो गर्नु अनि मलाई छुटाउनु न।
अनि यो भिडियो हेर्दाखेरि गाइज मलाई कस्तो विपिन जोशी दाईको याद आयो क्या। हामीले उहाँको भिडियो पनि हेर्दा हेर्दै उहाँको लागि प्रे गर्दा गर्दै पनि हामीले उहाँलाई नेपालमा होइन जीवित फर्काउन सकेनौँ हाम्रो देशको कमजोरी भएको कारणले। अनि सोसल मिडियाद्वारा चाहिँ यो उहाँको यो न्युजलाई जति सक्दो सेयर गरेर जति सक्दो हुन्छ होइन हामीले धेरै माया दिएर हामीले सरकारलाई चाहिँ यो चिजको दबाब दिन जरुरी छ क्या गाइज। हुन त अब हामी जस्तो सर्वसाधारणले ठुल्ठुलो पहुँचमा भएको मान्छेहरूलाई दबाब कसरी दिने भन्ने कुरा हुन्छ, तर अहिलेको जेनेरेसनमा अहिलेको युगमा एउटा एउटा भोइस पनि एकदमै धेरै म्याटर गर्छ। सो गाइज प्लिज उहाँको हेल्पको लागि सबैजना सोसल मिडियामा एकदमै आबद्ध हौँ है। हामीले कतिजना मान्छेहरू, कति पत्रकार, नेपाली पत्रकारहरू जसले चाहिँ एकदमै बकवास न्युजहरू फैलाइराखिसकेको हुन्छ, यसको बुढी योसँग पहिला गयो, अर्को बुढी योसँग पहिला गयो भनेर उहाँहरूले यस्तो यस्तो न्युजहरू फैलाइराखिसकेको हुन्छ। त्यो चिजलाई त हामीले साथ दिएर हेर्ने गर्छौँ, त्यो चिजलाई हामीले सपोर्ट गर्छौँ, हाँस्छौँ, रमाउँछौँ, सेयर गर्छौँ भने यस्तो यस्तो सिरियस केसहरूलाई चाहिँ हामीले होइन अनदेखा अनसुना गर्नु हुँदैन। सो गाइज मेरो रिक्वेस्ट हम्बल यही छ है।
म यहाँ नेपालको जेलमा छु भनेर थाहा पाउनुभयो भने मेरो बाबा मम्मीको मुटु फुट्नेवाला छ है। भनी यो सुजन सुवेदी भाइ युक्रेनको जेलमा हुनुहुन्छ विदाउट एनी गल्ती, यति इनोसेन्ट मान्छे, रसियामा पढ्न जानुभएको एउटा विद्यार्थी हुनुहुन्थ्यो। समय परिस्थितिले गर्दाखेरि उहाँ आर्मीमा भर्ना हुनु पर्यो रसियाको, किनकि रसिया र युक्रेनको झगडा भइरहेको थियो, तपाईँहरूलाई थाहा छ नि, वार भइरहेको थियो होइन। र युक्रेनले चाहिँ अहिले उहाँलाई कब्जा गरेर जेलमा राखेको छ। उहाँले कति रिक्वेस्ट गर्नुभएको छ, मलाई मेरो देश फर्काऊ, रेणु दिदीसँग कुरा गर, मेरो बा आमा मलाई फर्काऊ, तर कसैले अपिल गरेको छैन। एउटै आश थियो हाम्रो रवि लामिछानेजी जो बाहिर निस्किनु भएको छ। मलाई धेरै आश छ सबैजनाले यो भिडियो र यो खबर प्लिज रवि लामिछानेज्यू मार्फत पुर्याइदिनु पर्यो के। उहाँले पहिला पनि नेपाली चेलीहरू धेरै फर्काएर लिएर आउनु भएको छ र हाम्रो भाइ विपिन जोशी जस्तो नमारियोस्, हाम्रो भाइ नेपाल फर्कियोस् प्लिज। सबैजनाले यो भिडियो, यो न्युज सुजन सुवेदीको बारेमा रवि लामिछानेज्यूसम्म पुर्याउनु पर्यो कि कसैले केही गरेनन्। भएका जति सबै नेताहरूलाई पनि थाहा होला अथवा थाहा छैन, मतलब छैन, कसैले केही गरेनन्। अब अर्को आश भनेको हाम्रो एउटै आश, अर्को होइन एउटै आश हो, रवि लामिछानेजी प्लिज प्लिज हाम्रो सुजन भाइलाई नेपाल फर्काउनु पर्यो है प्लिज। युक्रेनको त्यहाँ युक्रेनबाट पनि हुन्छ, तिमीहरूको सरकारबाट आऊ, हामी कुरा गर्न तयार छौँ भनेको छ अरे। हाम्रो नेपालको कोही जानु पर्यो, हाम्रो सुजन भाइलाई नेपाल फर्काएर लिएर आउनु पर्यो। सबैजनाले आवाज उठाऊँ। एकदमै इनोसेन्ट भाइ हो, स्टुडेन्ट, पढ्न गएको हो यार, पढ्न गएको। भोलि तपाईँको छोरी, तपाईँको छोरा, तपाईँको दाजुभाइलाई पढ्दैन यो कुरा। हामी कतिजना विदेशीको छौँ, हरेक घरको एकजना हामी विदेशीको छौँ, भोलि गएर त्यस्तै पर्यो भने। त्यही भएर अहिले प्लिज सबैजनाले आवाज उठाउँ प्लिज।
साथीहरू, यो मेरो ब्याकग्राउन्डको फोटोमा देखिएका व्यक्तिको नाम सुजन सुवेदी हो। चितवनको खैरनीमा घर भएको, स्थायी घर भएका सुवेदी केही वर्ष अगाडि उच्च शिक्षा हासिल गर्नका लागि रुस पुगेका थिए। उसले त्यहाँनिर अध्ययन गर्दै जब पनि गरिरहेका थिए, पार्ट टाइम जब गरिरहेका थिए। तर पछाडि जब युक्रेन र रसियाको बीचमा, दुईटा देशको बीचमा वार छेडियो, युद्ध सुरु भयो, त्यस पछाडि उसले जबहरू पाउन छोडे। त्यस पछाडि उसले पार्ट टाइम कता कता जब गर्थे, तर त्यहाँबाट पनि धेरै ठाउँबाट उसलाई निकालिएको थियो। तर पछिबाट उसलाई त्यस भइसकेको पछाडि ऊ नेपाल फर्किने अवस्था रहेको थियो। तर घरको बुवा बिरामी र उसले पढ्नका लागि गएको ऋण सम्झेर उसले रुसको आर्मीमा जोइन भएका थिए। तर पछिबाट उसलाई युक्रेनी सेनाले उसलाई बन्धक बनायो। उसको युद्धको क्रममा ऊ बन्धक हुन पुगे। त्यस पछाडि ऊ अहिले युक्रेनको जेलमा छन् साथीहरू। उसको भाइले हरेकपल्ट अहिले पोस्ट गरिरहेका छन्, मेरो दाइलाई छुट्याइदिनको लागि प्रयास गरिदिनुहोस् भनेर। उसको बुवा बितिसक्नु भएको छ। उसको बुवा एक त बिरामी हुन्थ्यो, त्यसमाथि अब छोरा बन्धक भइसके पछाडि त्यो पीडा सहन नसकेर उसको बुवा पनि बितिसक्नु भएको छ। ऊ बन्धक भएको लगभग 2.5 वर्षभन्दा बढी भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो कूटनीतिक प्रयास गरेर उसलाई फर्काउन प्रयास गरोस् र सम्पूर्ण साथीहरूले यो पोस्ट चाहिँ हाम्रो सुजन सुवेदीको बारेमा चाहिँ पोस्ट बनाएर सबैले सोसियल मिडियाहरूमा पोस्ट गरिदिनुहोस्, जसले गर्दाखेरि सरकारको पनि ध्यान आकर्षित हुन सकोस्। यो सुजन सुवेदी चाहिँ पहिला जसरी विपिन जोशी हराएका थिए त्यस्तै अवस्था सुजन सुवेदीको नहोस् भन्ने चाहनुहुन्छ भने सम्पूर्ण आम नेपालीहरूले सोसियल मिडियामा पोस्ट गरिदिनु होला, यो पोस्टलाई पनि सेयर गरिदिनु होला र चाँडैभन्दा चाँडै हामी सुजन सुवेदीलाई नेपाल फर्काउन सक्नेछौँ भन्ने आशा गरौँ।
पहिलाको सरकारलाई त आफ्नो कार्यकर्ताको मात्र चिन्ता थियो, यो सरकारलाई जनताको चिन्ता छ भने कान खोलेर सुन्नुहोस् र यो सरकारसम्म पुर्याइदिनुहोस्। म कुरा गर्दैछु सुजन सुवेदी जो युक्रेनको जेलमा हुनुहुन्छ र युक्रेनी गभर्मेन्ट र त्यहाँको आर्मी चिफले पनि के भनेको छ भने यदि नेपालले डिप्लोमेसी क्रिएट गर्यो भने म सुजनलाई छोड्न तयार छु। ऊ 2023 देखि जेलमा छन्, 25 2 वर्ष भइसक्यो। पहिलाको सरकारलाई त आफ्नो कार्यकर्ता बाहेक केही देख्दैन थियो, तर यो सरकारले त नागरिकको लागि बोल्छ होला, विदेशमा भएको नेपालीलाई हक अधिकार दिनको लागि केही न केही कदम सार्छ होला, विदेशमा भएको एम्बेसीलाई अलिकति एक्टिभ र पावरफुल बनाएर कूटनीतिक तरिकाले काम गर्छ होला भन्ने लागेको थियो। तर सुजन सुवेदीको बारेमा महानता देख्दाखेरि यस्तो लागिरहेछ कि यो सरकार पनि मात्र आफ्नो नामको अगाडि प्रधानमन्त्री र मन्त्री लेखाउनको लागि मात्र यो सरकारमा आएको छ र नेपालीको औकात भनेको विदेशमा जाने कमाउने, तर जेलमा परिस तँलाई केही नराम्रो भयो भने तँ वहीँ सर्ने हो, तँ फर्केर आउन पाउँदैनस् है। तेरो काम त नेपालमा जन्मिनु भनेको हामी जस्तो नेतालाई पाल्नको लागि मात्र त विदेशमा गएर पैसा कमाउने हो, तँलाई गाह्रो साह्रो पर्यो भने चाहिँ नेपाल छ भन्ने बिर्सिदे, तेरो फ्यामिलीले जति सक्छ गर्छ, नत्र भने तँ त्यहीँ मर, मरेपछि मात्र हामी रेस्ट इन पिस भन्छौँ भन्ने खालको बेहोरा किन पटक पटक नेपाल गभर्मेन्टले देखाउँछ?
मैले बारम्बार भनिरहेको छु है, मलाई सिम्प्याथी चाहिँदैन है, मलाई चाहिने भनेको मेरो दाइको रिहाई हो है। सबैले सक्नुहुन्छ भने प्लिज सक्नुहुन्छ, तपाईँहरूले हेल्प गर्नुहुन्छ भनेर मैले बारम्बार भिडियो बनाउनु छु। मेरो दाइको रिहाईको लागि सबैले सहयोग गरिदिनु भनेर भिडियो बनाउन म भिडियो बनाएर बसिरहेको छु। प्लिज मलाई सबैले हेल्प गरिदिनु है। डिमोटिभेट हुने चाहिँ प्लिज है, कामै नगरिदिनु होला कि, डिमोटिभेट नबनाउनु कि मलाई के। म एक्लै लडिरहेको छु कि मेरो दाइको लागि होइन। म यति टाढाबाट आफ्नो दाइको लागि एक्लै लडिरहेको छु है। मेरो घरबाट हुन सक्ने जति सबै मेरो दाइले र मम्मीले गरिरहनु भएको छ है। म चाहन्न कि मेरो परिवारले मेरो सबै मेरो मम्मीले फेरि एउटा छोरा गुमाउन चाहिँ नपरोस् है। सरकार प्लिज सबैले मलाई सहयोग गरिदिनु है, मलाई एक्लो चाहिँ नबनाइदिनु कि सबैले कि यति सायद सहयोग गर्नुभएको छ है, मलाई एक्लो चाहिँ नबनाइदिनु कि प्लिज। म हजुरहरूलाई धेरै आग्रह गरिरहेको छु है, अझै आग्रह गर्छु प्लिज मेरो दाइको रिहाईको लागि सब बोलिदिनु है प्लिज। मेरो दाइले मात्र लगायत मात्र होइन कि 7 जना नेपाली लगायत त्यहाँ हुनुहुन्छ, सबैको रिहाईको लागि प्लिज सबैले हेल्प गरिदिनु होला है। यो ट्रेन जस्तो चाहिँ होइन मेरो दाइको सिचुएसन है, जे भयो अर्को ठाउँमा जेलमा हुनुहुन्छ होइन, जसरी के जसरी राखेको छ मलाई थाहा छैन होइन, तर नेपाल सरकारले गर्नुपर्ने केही पनि पहल गरेको छैन है। सबैले एकचोटि प्लिज हेल्प गरिदिनु होला है, सबैलाई म विनम्र अनुरोध गर्छु।
जहाँ रोकिन्छु त्यहाँबाट एउटा भिडियो आउँछ भनेर मैले अठोट गरेको थिएँ र मैले भिडियो पनि बनाइरहेको छु, सकेसम्म मैले हालि नै रहेको छु होइन। मैले कुरा गर्दैछु विपिन जोशी जस्तै एउटा भाइ जो चाहिँ युक्रेनमा फसेर बस्नु भएको छ, सुजन सुवेदी, जो चाहिँ चितवनको हुनुहुन्छ है। र अहिले म के भन्छु भने परराष्ट्र मन्त्रालयमा अस्तिसम्म मन्त्री हुनुहुन्न थियो, यो कुरा ठिक छ। अस्ति भर्खर जेनजीको हजुरबा जानुभएको छ, जेनजीहरू त सकिसके, सबै विदेश गइसके, अब हेल्प गर्नुपर्ने कसैले सकेको छैन होइन, बोलिदिने मान्छे कोही छैन, के अरे भनौँ न एउटा झकझकाइदिने मान्छे पनि छैनन्। तर जति पनि मान्छेहरू इन्फ्लुएन्सरहरू हुनुहुन्छ, जतिजनाले यो कुरामा बोलिदिनु भएको छ त्यो तपाईँहरूलाई सलाम छ। र हाम्रो एकजना विवशजङ कटवालजी जसले चाहिँ हिजो परराष्ट्र मन्त्रालयबाट एउटा भिडियो बनाउनु भयो, तपाईँलाई चाहिँ एकदम रेस्पेक्ट छ ब्रदर, त्यति भने पनि तपाईँले गरिदिनु भएको छ। अहिले परराष्ट्र मन्त्रालयमा जेनजी छैनन्, जेनजीको हजुरबा हुनुहुन्छ, अस्ति भर्खर नियुक्ति गर्नुभएको छ सुशीला कार्कीजीले होइन। उहाँलाई चाहिँ झकझकाइदिने होला। उहाँले भन्नुभएको छ म चाहिँ के अरे हाम्रो देशलाई चाहिँ भनौँ न इन्टरनेसनलमा चाहिँ एकदम ठुलो राहत दिलाउने छु भनेर भन्नुभएको छ। ए हजुरबा, तपाईँले त्यो पहिला सुरुमा अरू केही गर्नु पर्दैन, त्यो सुजन सुवेदी भन्ने मान्छे जो चाहिँ युक्रेनमा बस्नु भएको छ, जेलमा परेर आज 2.5 वर्ष भइसक्यो, अहिलेसम्म कसैले सुनिदिनु भएको छैन। त्यहाँबाट सुरु गर्नुहोस् त हजुर, त्यहाँबाट सुरु गर्नु पऱ्यो क्या। यो परराष्ट्र मन्त्रालयको मन्त्रीबाट पुर्याइदिनु यो भिडियो होइन। सक्ने जतिले सबैजनाले भिडियो बनाइदिनु होला, नसक्नेहरूले सेयर गरिदिनु, रिपोस्ट गरिदिनु। किन भन्दाखेरि एकजना आमा भौतारेर हिँडिराख्नु भएको छ काठमाडौँमा, दादा हिँडिराख्नु भएको छ काठमाडौँमा एउटा भाइको न्यायको लागि। केही पनि मागेको छैन उहाँहरूले होइन। जस्ट हाम्रो छोरालाई, हाम्रो भाइहरूलाई जतिजना फसेर बस्नु भएको छ उहाँलाई चाहिँ नेपाल झिकाइदिनुहोस्। तपाईँहरूले सम्मेलन गर्यो भने चाहिँ उहाँको भनौँ न युक्रेन सरकारले चाहिँ पठाइदिन्छु भनेर भनिसकेको कुराहरूलाई चाहिँ तपाईँहरूले किन चाहिँ वास्ता गर्नुभएको छैन, किन हेलचेक्राइ गर्नुभएको छ? के तपाईँहरूले फेरि विपिन जोशी नै बनाउन खोज्नु भएको हो त? हो भने छोडिदिनुहोस्, तपाईँहरूलाई जनताको माया छैन भने छोडिदिनुहोस्। तपाईँहरू आफ्नो सन्तानलाई मात्रै माया गर्नुहोस् र कुर्सीमा नबस्नुहोस्। अरू मान्छे बस्नुहुन्छ जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ र सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूभन्दा पनि एकदम राम्रो राम्रो मान्छेहरू छन्, के अरे गरिब दुखीको कुरा सुन्ने मान्छेहरू छन्, तिनीहरूले हेल्प गर्छन् क्या बरु। प्लिज सबैजनाले यो भिडियो रिपोस्ट गरिदिनु, सेयर गरिदिनु, परराष्ट्र मन्त्रालयको हजुरबा भाटा पुर्याइदिनु। जेनजी त छैनन् अहिले, त्यही भएर सबैजनाले हेल्प गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। सबैलाई सम्मान छ, माया छ है त।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर